दर्शकवृन्द, हामी टिटकमा आइसकेका छौँ र टिटकमा आज म दुर्गा एकजना अतिथिका साथमा उपस्थित भइसकेकी छु। भोलिदेखि अन्तर्राष्ट्रिय महिला हिंसा विरुद्धको, लैङ्गिक हिंसा विरुद्धको दिवस पनि शुभारम्भ हुँदैछ र त्यो अन्त्यका लागि 16 दिने अभियान पनि शुभारम्भ हुँदैछ। यही विषय, यही पेरिफेरीमा रहेर आज हामी कुरा गर्नेछौँ। आज हामीसँग नेपालगञ्ज उपमहानगरपालिकाका महिला विकास अधिकृत मन्जु पाण्डे हुनुहुन्छ। उहाँलाई सबैभन्दा पहिला स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
व्यस्तता कस्तो छ यहाँको अहिले?
व्यस्तता भन्नाले अहिले चाहिँ हामी व्यस्तै छौँ। नेपालगञ्ज उपमहानगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको कुरा गर्ने हो भने छन चाहिँ नेपालगञ्ज उपमहानगरपालिका नै अहिले व्यस्त छ काममा होइन। अनि त्यसमा पनि हामी चाहिँ एउटा गर्नुपर्ने रेगुलर नियमित काम त भइ नै हाल्यो, त्यसमाथि फेरि अझ भोलिदेखि जुन चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ त्यसको सेरोफेरोमा रहेर हामी चाहिँ व्यस्त छौँ अहिले।
जस्तो यो लैङ्गिक हिंसा विरुद्धको, अन्तर्राष्ट्रिय महिला लैङ्गिक हिंसा विरुद्धको जुन यो अन्त्यको दिवस भोलिदेखि शुभारम्भ हुँदैछ, यो दिवसलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले?
हजुर
पहिला सबैभन्दा अगाडि दिवसलाई परिभाषित गर्दाखेरि कसरी गर्नुहुन्छ यहाँले?
हजुर। अब यसको सुरुवाती चरण हेर्दाखेरि कस्तो छ भन्दाखेरि विश्व परिवेशमा हेर्दाखेरि यसको इतिहास चाहिँ सन् 1981मा चाहिँ महिलाले घरबाट बाहिर जान नपाइसकेपछि यो चाहिँ ल्याटिन अमेरिकाबाट मारिया लगायतका तीनटा दिदीबहिनीहरूले चाहिँ उनीहरू घरबाट निस्किन पाउनुपर्छ, हामीले स्वतन्त्रता पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो आन्दोलनको सुरुवात भएको पाइन्छ। यो चाहिँ त्यसै गरी नेपालको इतिहास हेर्ने भने चाहिँ विक्रम सम्वत 1997-98 देखि चाहिँ महिला आन्दोलनको चाहिँ भनौँ न इतिहासहरू हामी पढ्न, देख्न, सुन्न पाउँछौँ, त्यस्तो छ। र जुन चाहिँ यो नोभेम्बर 25 जो चाहिँ भोलि छ, नोभेम्बर 25 चाहिँ स्पेसली महिला हिंसा विरुद्धको दिवसबाट सुरु गरेर हामी चाहिँ डिसेम्बर 10 मा चाहिँ मानव अधिकार दिवसको दिनमा गएर चाहिँ यसरी हामीले 16 दिन मनाउने भनेर जुन विश्व परिवेशबाट सुरु हुँदै आएको जुन छ कुराहरू थियो, जुन इतिहास थियो, त्यो कुरालाई चाहिँ नेपालले पनि पछिल्लो समयमा अब अभिलेखीकरणका रूपमा हेर्ने हो भने विक्रम सम्वत 1997 देखि चाहिँ यो अभियानहरू चाहिँ मनाउन थालेको पाइन्छ।
जस्तो भोलिबाट यो सुरु हुने, यहाँ पक्कै पनि नेपालगञ्ज उपमहानगरपालिकाले पनि यसका तयारी गर्यो होला। महिला हिंसा यो अन्त्य गर्नका लागि, यो लैङ्गिक हिंसा अन्त्यका लागि तयारीहरू चाहिँ के के छन्, कस्ता कस्ता कार्यक्रमहरू चाहिँ गर्ने योजनाहरू छन् त?
हजुर, एकदमै राम्रो। र अब अहिले यो जसले हेरेर बस्नु भएको छ उहाँ साथीहरूलाई, दर्शकहरूलाई पनि यो जानकारी पनि हुने मौका पनि पाएँ, यसको लागि धन्यवाद टेलिभिजन टिमलाई। कस्तो छ भने हामी भोलि सुरुवातको दिनमा चाहिँ हामीले एउटा नेपालगञ्ज उपमहानगरपालिकामा लैङ्गिक हिंसा निगरानी सञ्जाल भनेर एउटा सञ्जाल छ। त्यो सञ्जालमा चाहिँ हामी यो लैङ्गिक हिंसा विरुद्धको अभियानमा काम गर्ने सरकारवाला सम्पूर्ण सङ्घ संस्थाहरूको समन्वयमा चाहिँ एउटा ठुलो टिम छ। त्यो चाहिँ हामी के अरे कार्य विभाजन अनुसार अथवा आवश्यकता अनुसार र वार्षिक योजना अनुसार चाहिँ हामी बैठक बस्ने नै गर्छौँ। तर अस्ति आजभन्दा 5 दिन अगाडि मात्र हामी चाहिँ स्पेसल्ली यही लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ कसरी मनाउने भन्ने बारेमा चाहिँ हामी नियरली 40 जनाको सहभागितामा एउटा बैठक बसेर केही कार्यक्रमहरू तय गरेका छौँ र कसरी जाने जिम्मेवारीहरू बाँडफाँड गरेका छौँ। जसको फलस्वरूप चाहिँ भोलि हामीले सुरुवातको दिनमा चाहिँ नोभेम्बर 25 अर्थात् मङ्सिर 9 गते चाहिँ हामीले 3 बजे पत्रकार सम्मेलन गर्दैछौँ नेपालगञ्ज महानगरपालिकामा। त्यसपछि 4 देखि 5 बजेसम्म हामी चाहिँ ब्यानर डिस्प्ले चाहिँ को को संस्थाहरूले कहाँ कहाँ गर्नु भएको छ भनेअनुसार भएको छ कि छैन भने हामी टिम गएर हेर्दैछौँ। प्लस 5 बजे चाहिँ हामी चाहिँ दीप प्रज्वलन कार्यक्रम गरेर चाहिँ भोलिको कार्यक्रम चाहिँ शुभारम्भ, यो 16 दिने अभियान चाहिँ भोलि त्यो 3टा इभेन्ट गरेर सुरु गर्दैछौँ हामीहरू।
जस्तो यो 16 दिन छ नि, यो 16 दिनभित्र थोरै धेरै त अब भन्न नसकिने अवस्था, ती हरेक दिनमा चाहिँ भोलि चाहिँ शुभारम्भ भयो, दीप प्रज्वलन लगायतका यी कार्यक्रम भयो भने त्यस पछाडिको दिनहरूमा चाहिँ कसरी जाने योजना चाहिँ बनाउनु भएको छ तपाईँहरूले?
हजुर हजुर, कस्तो छ भने हामी यो एक्लै नेपालगञ्ज उपमहानगरपालिकाले मात्र नभएर यो नेपालगञ्ज उपमहानगरपालिकाभित्र काम गर्ने अन्य सङ्घ संस्थाहरू सबै मिलेर हामी गर्दैछौँ। अनि हामीले चाहिँ सकेसम्म 16वटै दिनमा सकेसम्म नगरपालिकाको सबै वडाहरू समेटिने गरेर सक्छौँ भने अझ टोल पनि समेट्ने गरेर कार्यक्रम गर्ने हाम्रो कार्ययोजना रहेको छ। जसमध्ये चाहिँ अब हामीले कुनै दिनमा चाहिँ के गरेका छौँ भने यो के भन्छ अरे यौन हिंसामा चाहिँ जुन द्वन्द्वको कालमा यौन हिंसा भएको थियो त्यो कुरालाई समेटेर पनि अन्तर्क्रिया गर्दैछौँ भने लैङ्गिक हिंसाको अहिलेको अवस्था के छ त, त्यो तथ्याङ्कहरूको अवस्था कस्तो छ, अनि हामीलाई चाहिँ त्यो चुनौतीहरू के छ, त्यो समस्याहरू सम्बोधन गर्नको लागि र भावी कार्यदिशा कस्तो हुनुपर्छ भनेर पनि हामीले चाहिँ एउटा इन्ट्रेक्सन गर्ने कार्यक्रम राखेका छौँ भने अर्को चाहिँ मानव बेचबिखन विरुद्ध चाहिँ हाम्रो स्थानीय तह सबै वडाहरूमा चाहिँ तथ्याङ्क सङ्कलन गर्ने योजना रहेको छ। फलस्वरूप चाहिँ हामीले त्यही 16 दिनको अवसर पारेर चाहिँ सबै वडालाई समेटेर तथ्याङ्क सङ्कलनको लागि चाहिँ ओरिएन्टेसन दिने लगायतका विभिन्न सङ्घ संस्थाहरूले सेतो रिबन होइन, लैङ्गिक हिंसा विरुद्धको अभियानमा हामी ऐक्यबद्धता छौँ भन्ने प्रतिबद्धताका साथ सेतो रिबन चाहिँ लगाउने प्लस बाँड्ने आफ्नो जता पाएक पर्छ होइन। अनि त्यसै गरेर दीप प्रज्वलन नि आफू आफू सङ्घ संस्थाहरूले चाहिँ गर्ने, त्यो लगायतको अब विद्यालय स्तरीय अभिमुखीकरण, समुदाय स्तरीय अभिमुखीकरण लगायतका यस्ता क्रियाकलापहरू गर्ने कार्ययोजना हाम्रो चाहिँ रहेको छ।
जस्तो यो वर्ष सन् 2021मा चाहिँ ओरेन्ज कलरको गरेर चाहिँ एउटा नारा नै बनाइएको छ होइन, त्यसको अर्थ चाहिँ के रहेछ खासमा?
हजुर हजुर
त्यो ओरेन्ज कलरको लुगा सबै कुरा ओरेन्ज नै युज गर्ने भनेर पनि भनिएको छ, जुन सुन्तला रङको होइन, त्यसको अर्थ चाहिँ के रहेछ खासमा?
हजुर, एकदम धन्यवाद, एकदम राम्रो कुरा उठाउनुभयो तपाईँले। जस्तो अहिलेको मात्र नभएर ओरेन्ज the world शब्द चाहिँ अलिक पहिलादेखि नै आइरहेको हो होइन, यसको छुट्टै हिस्ट्री छ। अहिले चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल नारा चाहिँ orange the world end violence against women र नेपालमा चाहिँ घरबाटै सुरु गरौँ महिला हिंसा अन्त्य गरौँ भन्ने जो नारा रहेको छ त्यो अनुसार चाहिँ हामी यो वर्षको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउँदैछौँ। तर एकदमै राम्रो कुराहरूले के ल्याउनु भयो भन्दाखेरि ओरेन्ज भनेको के हो त, ओरेन्ज मिन्स what भन्नुभयो नि त। ओरेन्ज भनेको त्यो कलरले के कुरालाई चिनाउँछ त भन्दाखेरि स्टप भायोलेन्स, जेन्डर बेस्ड भायोलेन्सको चाहिँ लाई चाहिँ स्टप गर्ने भन्ने कुरा चाहिँ ओरेन्जले चाहिँ ओरेन्ज कलर चाहिँ त्यसको चिन्ह हो। त्यसै कारणले गर्दा हामीले देख्न पाउँछौँ त्यो 16 दिनभित्र जति पनि चिजहरू युज गर्न सकिन्छ र हामी त्यो चिजहरूलाई चाहिँ अहिले हामी बनाउन सक्छौँ अथवा प्रयोग गर्न हामी चाहन्छौँ भने हामी धेरै जसो कुराहरूमा चाहिँ ब्यानर होस् होइन, अब त्यो कुनै किसिमको त्यो स्टिकरहरू होस् अथवा जे रिबनहरू होस्, हामी सकेसम्म चाहिँ अरेन्ज कलरको युज गर्ने गर्छौँ भने यो सँगसँगै अर्को कुरा के त भन्दाखेरि एउटा व्हाइट रिबन हजुरहरूले हामी देख्न पाउँछौँ। त्यो व्हाइट रिबन पनि सँगसँगै यो 16 दिने अभियानमा हामी देख्छौँ। त्यसको मिनिङ चाहिँ के भने यो जेन्डर बेस्ड भायोलेन्सको विरुद्धमा चाहिँ यो यसकोमा अगेन्स्टमा चाहिँ हामी पुरुषहरूको पनि प्रतिबद्धता छ है, हामी हिंसा गर्दैनौँ, हामी हिंसा सहँदैनौँ र हामी हिंसा हुन दिन्नौँ भन्ने सिम्बोलिकको रूपमा चाहिँ त्यो सेतो रिबन पनि हामी बाँड्ने गर्छौँ। त्यस्तो त्यो मिनिङ चाहिँ त्यसरी बुझिन्छ।
जस्तै यहाँले अघि चुनौतीको कुरा पनि गर्नुभएको थियो, हामी चुनौतीका विषयमा पनि उठान गर्नेछौँ। कतिको चुनौती छ यो विषयमा रहेर केन्द्रित भएर काम गरिरहँदाखेरि या यो बाँके नेपालगञ्ज क्षेत्रमा चाहिँ यी विषय, यी लैङ्गिक हिंसाका विषय उठान गर्दाखेरि चुनौतीको अवस्था, चुनौती चाहिँ कतिको छ?
हजुर, यो लैङ्गिक हिंसा भन्दाखेरि हामीले अब जस्तो हाम्रो अनुभव होइन, मेरो आफ्नो व्यक्तिगत पनि म यही सेक्टरमा 11 वर्षदेखि काम गरिरहेको छु होइन, सरकारी सेवामा रहेर। यो भन्दाखेरि चाहिँ यो लैङ्गिक हिंसा भन्दा बित्तिकै एक त हाम्रो साझा बुझाइ नै अझै पनि भएको छैन जस्तो लाग्छ। मान्छेले लैङ्गिक हिंसा भन्दा बित्तिकै महिला हिंसा भनेर बुझिन्छ, त्यो त खासमा होइन नि त। लैङ्गिक हिंसा भनेपछि चाहिँ अब प्रकृतिले गरेको फरकपनलाई आधार बनाएर हाम्रो समाजले जे जति फरकपन गरेछ, तर त्यो फरकपनले गर्दाखेरि चाहिँ जे जति हामीलाई चाहिँ विभेद, हामी बहिष्करण परेको छौँ, अप्ठ्यारो भएको छ, त्यो कुराहरूलाई चाहिँ सम्झेर लैङ्गिक हिंसाको परिभाषाभित्र त्यो विभेद पर्छ, सामाजिक विभेदीकरणभित्र परेको कुराहरू पर्छ। तर हामी लैङ्गिक हिंसा भन्दा बित्तिकै महिला हिंसा भन्ने कुरा सम्झिन्छौँ होइन। त्यसै कारणले गर्दाखेरि हाम्रो बुझाइ नै साझा छैन। सबभन्दा पहिला त मलाई त्यो साझा बुझाइ बनाउनु पर्छ, त्यो नै एउटा टाइपको चुनौती लाग्छ कि। जस्तो ठुलो भनौँ न अलिकता ठुलो पोस्टमा भनौँ अथवा धेरै चाहिँ सार्वजनिक पद धारण गर्नुभएको व्यक्तिहरूले पनि लैङ्गिक हिंसा भन्दा बित्तिकै महिला हिंसा, अनि लैङ्गिक हिंसाको कुरा आउँदा बित्तिकै महिलालाई जिम्मा लगाइदिने टाइपको आउँछ कि हामीलाई चुनौती, सबभन्दा चुनौती त भइहाल्यो।
तर सहकार्य त सबैको हुनुपर्ने होइन,
सहकार्य त सबैको हुन पर्यो। अनि त्यसपछि अर्को चुनौती चाहिँ यही यो हाम्रो चाहिँ के छ भने डिप रुटेड छ क्या यो लैङ्गिक हिंसाको कुरा। हामी कहाँनिरबाट कसले लैङ्गिक हिंसा गरेको छ थाहै नै छैन, अझ पनि हाम्रो चाहिँ साझा बुझाइ छैन।
कज के हो भन्ने होइन।
चुनौती सबभन्दा त्यो छ कि हाम्रो जुन सामाजिक संरचनाहरू छ, जुन कुराबाट हामी हुर्किँदै आयौँ र हुर्कायौँ पनि, त्यो कुरामै हामी चाहिँ कता कता आफैले नजानेर नै पनि लैङ्गिक हिंसा गरेको जस्तो आभास हामीलाई पनि कहिलेकाहीँ हुन्छ। र हामी यो सेक्टरमा काम गर्ने यति कुरा बुझेको छौँ त यस्तो हुन्छ, कहिलेकाहीँ हामी सचेत हुनुपर्ने, ओ यो त यसो पो रहेछ भन्ने हुन्छ भने जससँग हामी काम गर्छौँ अथवा जसका लागि काम गर्छौँ त्यसलाई त वास्तवमा भन्यो भने लैङ्गिक हिंसा भनेको ठ्याक्कै के हो त भनेर भन्यो भने ठ्याक्कै महिला हिंसा नै भन्ने हुन्छ कि। सबभन्दा चाहिँ चुनौती नै त्यही लाग्छ मलाई चाहिँ त, हामीले त्यो फेस गरेका छौँ।
एकदमै निकै राम्रो कुरा भयो, गरिराखेका पनि छौँ। जस्तो अझ घरबाटै पनि भनिन्छ नि, जस्तो हामी जस्तो महिलाहरू र पुरुषहरूमा पनि जस्तो काहीँ निस्किनु पर्यो भने छोरी मान्छे त्यति हतपति निस्किनु हुँदैन, गर्नु हुँदैन। यहाँनिर पनि केही न केही त पक्कै पनि विभेद हो नि होइन? कस्तो लाग्छ यहाँलाई चाहिँ?
एकदमै यिनै कुराहरू
यसमा सचेत भयो भने त अझ बढी बरु सकिने अवस्था छ नि त, त्यो हिंसाबाट अन्त्य गर्न सकिने अवस्था छ होइन?
हो जस्तो अब यो यहाँनिर महिला हिंसा भनेर जोडेर आउनुको कारण पनि के छ भन्दाखेरि अब हाम्रो समाजले नजानिदो रूपले हामीले महिलालाई धेरै हिंसा गरेका छौँ भनेर एक्सेप्ट गरेको कुरा पनि हो। लैङ्गिक हिंसामा चाहिँ महिला हिंसा भन्ने कुरा चाहिँ त्यो नजानिदो पछाडिबाट त्यो कुरा हो जस्तो लाग्छ हामीलाई, किनभने हामी त्यो सेक्टरमा विगत काम गरिरहेछौँ होइन।
भएको पनि छ, नभएको चाहिँ होइन होइन।
अनि त्यसपछि र थुप्रो अनुभवसँग सँगालेको साथीहरूसँग अग्रजहरूसँग हामी उहाँहरूको अनुभव पनि हामीले सुन्न पाउँछौँ। अनि कस्तो लाग्छ भन्दाखेरि लैङ्गिक हिंसा भन्दा त्यो महिला हिंसा बुझ्छ भने हाम्रो समाजले अथवा कसैले भन्छ त्यो स्वीकारेको हो, महिला हिंसा धेरै छ र वास्तवमा हो पनि महिला हिंसा धेरै छ। तर किन छ त भन्दाखेरि हामी जन्मिएपछि त कुरै नगरौँ, जन्म जब आमाको गर्भमा हुन्छ एउटा छोरी मात्रै महिला भएको कारणले गर्दाखेरि ऊ जन्मन नै पाउँदैन र जन्मिहाले भने पनि उसको हुर्काई, सिकाई, बुझाइ, पढाइ, पहिचान होइन हरेक कुरामा चाहिँ विभेद हुँदै जान्छ। लास्टमा त्यसले एकदम भयावह रूपले लिन्छ, जसको कारणले गर्दा उसले आफैबाट जन्मिने सन्तानलाई पनि हिंसा गर्छ कि। फेरि यो त्यही भएर चाहिँ यो लैङ्गिक हिंसाको चक्र कहाँ जेलिएको छ भने कुनै पनि यस्तो पाटो छोडेको छैन लैङ्गिक हिंसा को यो नराम्रो असरहरूले होइन। त्यसै कारणले गर्दा लैङ्गिक हिंसा अन्त्य गर्न चुनौती त छ होइन, तर फेरि यो एकदमै गाह्रो चिज पनि होइन। जब इच्छा शक्ति हुन्छ हामी सबैमा र हामी सबैले सरकारवालाले चाहिँ जुन समुदायको लागि हामी काम गर्छौँ त्यसको लागि साँच्चीकै हामीले मसिनो रूपमा चाहिँ काम गऱ्यौँ भने र चाहिँ साँच्चीकै हामी आफू आत्मअनुभूति गरेर काम गऱ्यौँ भने यो अन्त्य गर्न चाहिँ त्यस्तो गाह्रो, धेरै लगानी गर्नुपर्ने होइन त्यस्तो पनि छैन। मात्रै हामीले आफ्नो बच्चाहरू हुर्काउँदाखेरि होइन, हामीले आफ्नो परिवारमा चाहिँ व्यवहार गर्दाखेरि हाम्रो घर, म व्यक्ति, स्वयं व्यक्ति र समुदायमा भएकोमा हामीले चाहिँ आफ्नो विचार मात्रै परिवर्तन गऱ्यौँ र त्यो विचारलाई चाहिँ विचारअनुसार चाहिँ व्यवहारमा परिवर्तन गऱ्यौँ भने त्यस्तो एकदमै थुप्रै लगानी गर्नुपर्ने, एकदमै गाह्रो नहुने कुरा जस्तो चाहिँ लाग्दैन मलाई।
जस्तो थोरै मैले जस्तो हामी आफैबाट पनि हामी सुरुवात गर्न सक्छौँ। पहिला त आफूले सुरुवात गर्नुपर्छ, त्यसपछि मात्र अरूबाट अपेक्षा गरिन्छ भनिन्छ होइन?
हो एकदम।
जस्तो हाम्रो हामीसँगै हामी छोराछोरी हामीसँग हुन्छन्, तर हामीले त्यहीँनिर हुर्काइमा पनि केही न केही परिवर्तन पक्कै पनि गरेका हुन्छौँ। त्यहाँनिरबाट पनि लैङ्गिक हिंसा सुरु भएको हो कि भन्न सकिने अवस्था यहाँले अघिको कुरा पनि गर्नुभयो। जस्तो हामीले घरमैबाट सुरुवात गरिसकेका छौँ भने बाहिर कसरी अपेक्षा गर्ने त होइन?
हजुर। हो हो, त्यस्तो एकदमै राम्रो कुरा उठाउनु भयो। यो लैङ्गिक हिंसाको विषय त कुरा गर्दै जाँदा धेरै लामो छ कि कस्तो छ भन्दाखेरि जस्तो अब हामीले बच्चा जन्मियो घरमा, कुनै घरमा बच्चा भयो अनि छोरी भयो भने खेलौना किन्दाखेरि नै पुतली होइन त्यस्तो टाइपको दिने, अनि त्यसपछि आएर केटा भयो भने गन भकुन्डो दिने, अनि साथी पनि छोरीलाई चाहिँ मम्मीसँग जाऊ चुलोमा गएर यो सिक होइन, अनि सुस्त बोल्नुपर्छ, छोरी भएर चाहिँ के अरे छोरा भएर चाहिँ रुनु हुँदैन होइन, बोल्ड हुनुपर्छ, रुनै हुँदैन जति पिर परे पनि। अनि कसैले एक थप्पड दियो भने तैँले चाहिँ त्यसलाई अर्को थप्पड हिर्काएर आएनस् भनेर यस्तो कुराहरू हामी सिकाउँछौँ। र साथी पनि छोरा जन्मिन्छ अनि बुवासँग बाहिरतिर जा, यो सिक, यो खेल भनेर हामी भन्छौँ कि बुवासँग अनि मम्मीसँग काम गरेर खेतबारीमा गएर बिउ रोप्दै यो गर्दै आमाको काम सघा भनेर यसरी हामी सिकाउँछौँ।
त्यो वृद्धि विकासमै विभेद भयो जस्तो भयो नि त होइन?
अनि फेरि कस्तो हुन्छ भने जस्तो अब मलाई अचम्म लाग्छ कि जस्तो भनौँ न यही सेक्टरमा काम गरेर होला पनि होला, कस्तो भने जस्तो हाम्रो सानो नानी हुन्छ अनि उसले अलिकति जान्ने भएपछि बच्चा बोकेर खेल्छ कि ऊ होइन, अनि हामी खेल्ने कुरा पनि त भाँडाकुँडीहरू किनिदिया हुन्छौँ फेरि, अनि त्यो बच्चाले आफ्नो गुडिया बोक्छ अथवा केही बोक्छ, हेर ऊ छोरी भएर जात जनाई बच्चा बोकी अहिलेदेखि भन्छौँ कि। तर हामी यो सोच्दैनौँ कि त्यो बच्चाले अर्को कि त उसले आमाले बच्चा बोकेको देखेको छ, कि त उसको हजुरआमाले बच्चा बोकेको देखेको छ, गाउँ छेकमा सबै महिलाले नै बोकेको देखेको छ नि त होइन। अनि उसले त्यही गर्छ जे दे, तर हामी चाहिँ फेरि उसलाई त्यहाँबाट हाम्रो सिकाइ क्या त्यस्तो किसिमको हुन्छ। अनि त्यही भएर लाग्छ कि यो लैङ्गिक हिंसाको जरा
घरबाटै सुरु छ,
यति हाम्रो घरबाट गाडिएको छ, हाम्रो कहाँ त्यसको जरा चाहिँ एकदमै भित्रसम्म छ। त्यो उखाल्नको लागि पनि हामी व्यक्ति, हाम्रो परिवार, हाम्रो समुदाय नै लाग्नुपर्छ। गाह्रो विषय चाहिँ होइन, तर बुझ्ने चाहिँ साझा बुझाइ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुनु पर्यो। जस्तो लैङ्गिक अल्पसङ्ख्यक समुदायहरू पनि छन् होइन, उनीहरू अझ पीडित छन् भनिन्छ।
हजुर,
यहाँको अवस्था, नेपालगञ्ज उपमहानगरपालिकाको अवस्था कस्तो छ? त्यो
एकदमै त्यो एकदम ठिक कुरा, राम्रो कुरा उठाउनुभयो। त्यो के अरे यौनिक अल्पसङ्ख्यकहरूले चाहिँ यही समाजमा विभेद भएको कारणले गर्दा उनीहरू बाहिर खुलेर आउन चाहँदैनन् कि किनभने उनीहरूलाई शब्दले नै हिंसा गरिन्छ, घरमै उसलाई चाहिँ मात्रै उसको त केही त्यसमा दोष छैन, जैविक भिन्नताको कारणले गर्दा मात्रै, जैविक विभिन्नताको कारणले गर्दाखेरि उसलाई कहिलेकाहीँ घर परिवारले नै राम्रोसँग होइन उहाँहरूको कुरालाई सम्बोधन नगरिदिने त छँदैछ।
आउन सकेका छैन।
अनि हाम्रो समाजले पनि त्यसै हेर्ने कारणले गर्दाखेरि उहाँहरूलाई पनि एकदमै गाह्रो छ। र नेपालगञ्ज उपमहानगरपालिकाले पनि त्यति सफिसियन्ट पुग्दो रूपमा त सपोर्ट गर्न सकेको छैन। र हाम्रो अस्ति मात्रै पनि कुरा उठेको छ, अहिले जनगणनाको बेलामा पनि कुरा उठेको छ। तथ्याङ्क नै जति हुनुपर्ने हो एकदमै भएको वास्तविक भन्दा एकदमै कम तथ्याङ्क आएको छ। त्यही कारणले गर्दाखेरि वास्तवमा त्यो समुदायहरू हाम्रो समाजमा कति छन् त भन्ने कुरा चाहिँ निकाल्नको लागि अहिले हामी चाहिँ तथ्याङ्कमा चाहिँ अहिले संवेदनशील भएर, किनभने तथ्याङ्क भएन तिनीहरूको लागि कति हामी बजेट चाहिन्छ, कस्तो कामहरू गर्नुपर्छ र उहाँहरूसँग बस्यो भने पनि बस्यो भने पो उहाँहरूको के छ त समस्या खासमा होइन, जसले भोगेको त्यसलाई पो थाहा हुन्छ, हामी त बाहिरबाट हेर्ने मान्छेहरू छौँ होइन। त्यसै कारणले त्यो काम गर्ने सङ्घ संस्थाहरू पनि नभएको होइन, तर चाहिँ जति हाम्रो समुदायमा त्यस्तो व्यक्तिहरू हुनुहुन्छ अहिले चाहिँ सबै आइ नसक्नु भएको, तथ्याङ्कमा नदेखिनु भएको चाहिँ छ।
उहाँहरूलाई ल्याउन चाहिँ कसरी कस्ता प्रयासहरू गर्न सकिन्छ होला? जस्तो त्यो अहिले त यो जनगणनाको अब आज अन्तिम दिन, भोलि अन्तिम दिनमा मात्रै रहेको पनि छ होइन।
हजुर,
सो यसलाई चाहिँ ल्याउनलाई चाहिँ कस्ता प्रयासहरू गर्न सकिन्छ होला उहाँहरूलाई अझ खुलेर आफ्ना अभिव्यक्ति दिन या आफू म यो हो है भनेर भनिराख्नका लागि चाहिँ कस्ता प्रयासहरू चाहिँ गर्न सकिन्छ होला?
जस्तो अब एकदमै ठिक कुरा उठाउनु भएको छ। जस्तो लैङ्गिक हिंसा भनेर मैले अघि छोरीको कुरा गरेको थिएँ नि, सेम त्यही हो। यो यौनिक अल्पसङ्ख्यकको पनि हामी परिवारबाटै, हाम्रो परिवारलाई मेरो सन्तान भने चाहिँ सबैलाई उत्तिकै माया दिनुपर्ने, उत्तिकै पहिचान दिनुपर्ने हो त। तर हाम्रो समाजमा केही यस्ता कुराहरूले जक्रेर बसेको छ जसको कारणले गर्दाखेरि छोरालाई बढी महत्त्व दिने, छोरीलाई कम महत्त्व दिने, अझ यौनिक अल्पसङ्ख्यकहरूलाई त झनै होइन त्यो थाहा नै नभइदिएको भए हुन्थ्यो अरूलाई, त्यो टाइपको होइन, अब के गर्ने त्यस्तो टाइपको चाहिँ हाम्रो सोचाइ छ कि। त्यसै कारणले गर्दाखेरि जुन चाहिँ यो सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ र हामी सबै पनि त्यो शब्दप्रति नै उहाँहरूसँग गर्ने व्यवहार बोलीप्रति नै संवेदनशील हुनको लागि र अभिभावकहरूलाई पनि उहाँहरू पनि होइन तपाईँकै सन्तान हो, जसरी अरू सन्तानहरूले तपाईँलाई भोलिको दिनमा जे अपेक्षा तपाईँले गर्नुभएको छ त्यो सन्तानबाट पनि तपाईँले त्यही अपेक्षा गर्न सक्नुहुन्छ। र त्यो तपाईँले यदि त्यो किसिमको तपाईँले अहिले आफ्नो सन्तानलाई लगानी गर्नुभयो भने, पैसाको मात्र लगानी मैले भनेको होइन, मानसिक उहाँहरूलाई स्याहार सुसार बोली व्यवहार होइन हरेक कुरा स्याहार सम्भारमा त्यो किसिमको तपाईँले अहिले व्यवहार गर्नुभयो भने भविष्यमा त्यो बच्चाबाट पनि तपाईँले अरू सन्तानभन्दा फरक उपलब्धि चाहिँ पाउनु हुँदैन भन्नुको लागि चाहिँ हामीले अभिभावकहरूलाई नै सँगसँगै राखेर अभिभावकीय उद्बोध कार्यक्रमहरू चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ सङ्घ संस्था प्लस सरकार निकायहरूले पनि साझा बुझाइ बनाएर अगाडि जानुपर्छ, इन्टिग्रेटेड रूपमा छरिएर होइन कि एकीकृत भएर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो यस्ता दिवसहरू त हामी हरेक वर्ष मनाइराख्छौँ होइन, यो 16 दिने अभियान पनि हामी हरेक वर्ष सञ्चालन गर्छौँ, तर यसको प्रभावकारिता कतिको छ, कतिको यो प्रभावकारी भएको छ जस्तो लाग्छ यहाँलाई?
हजुर, जहिले पनि भनौँ न मिडियामा आउने प्रश्न र हामी सबै, हामी सरकारवालालाई पनि लाग्ने र हामीले आफ्नो आत्ममूल्याङ्कन गर्ने विषयवस्तु पनि यही हो। तर यो लैङ्गिक हिंसा विरुद्धको अभियान चाहे जुनसुकै दिवसहरू हामीले मनाउँछौँ नि, कतिपय किन यो दिवसहरू मनाइन्छ भने यो विषयवस्तुलाई चाहिँ एकदम मोस्ट फोकस गर्नको लागि हामी यो दिवसहरू मनाउँछौँ, जसको फलस्वरूप हामी भोलिदेखि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउँदैछौँ, जसको फलस्वरूप आज हामी यहाँ छौँ। भनेको यो लैङ्गिक हिंसाको तथ्याङ्क हेर्ने हो भने त नेपालको पेरिफेरीमा हेर्ने हो भने यो राष्ट्रिय महिला आयोगको विगतको तथ्याङ्क हेऱ्यो भने लगभग 70% जति चाहिँ हाम्रो तथ्याङ्क छ लैङ्गिक हिंसामा परेको भनेपछि त हामीले केही काम गर्नु त छ। अब त्यो परेको छ भनेर नै धेरै छ, धेरै यसको मतलब हामी चाहिँ लैङ्गिक हिंसामा परेको समुदायहरू, व्यक्तिहरू हाम्रो समुदायमा धेरै छ र चाहिँ त्यसको लागि काम गर्न त हामी सधैँ गरिरहेको छौँ, तर त्यसलाई चाहिँ मोस्ट फोकस गर्न र जो मान्छेले बुझेको छैन, सुनेको छैन त्यसलाई अझ बढी चाहिँ ऐक्यबद्धता ल्याउनको लागि र अझ मोर इन्टिग्रेटेड भएर जानको लागि, अझ रिजल्ट प्राप्त गर्नको लागि, अझ साँच्चीकै हाम्रो समाज चाहिँ सबैको लागि, सबै चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस् होइन, जुनसुकै समुदायको होस्, वर्ग क्षेत्रको होस्, उसले चाहिँ आफू मान्छे भएर जन्मिसक्यो, म मान्छे आफ्नो चाहिँ एकदमै ढुक्कका साथ खुसीका साथ म मान्छे हो भन्ने पहिचान सहित चाहिँ बाँच्नको लागि यस्तो दिवसहरू मनाइने गरिन्छ। जसको लागि चाहिँ बिस्तारै बिस्तारै यस्तो कामहरू पनि नभएको छैनन्, भएको छन् होइन। र यो दिवसहरूले के गर्दो रहेछ भन्दाखेरि मान्छेहरूलाई चाहिँ केही न केही रूपमा कोही कति त प्रत्यक्ष रूपमा जोडिन्छन् होइन, कति चाहिँ त मिडियाको हिसाबले, विभिन्न कार्यक्रमको हिसाबले र परिवारको सदस्य भएको हिसाबले पनि अब त कहीँ न कहीँ जोडिनु भएको छ र व्यवहारमा चाहिँ परिवर्तन नगरेर मनलाई चाहिँ थाहा छ कि ओहो हिंसा चाहिँ गर्नु हुँदैन र गरिहाले भने चाहिँ यस्तो हुन्छ है भन्ने हिसाबले चाहिँ हिचकिचाउने सम्मको परिवेश आएको छ अहिले होइन। त्यो चाहिँ यस्तै दिवसहरूको, यस्तै अभियानहरूको कारणले गर्दाखेरि नै हो जस्तो लाग्छ मलाई।
त्यसलाई सुधार भएको त मान्न सकियो नि त होइन,
र हामी वर्षैभरि यसमै काम गर्छौँ। यो कस्तो हुन्छ भने यो लैङ्गिक हिंसाको अथवा यो सामाजिक कुरा विकासका कुराहरू भनेपछि ठ्याक्क देखिन्न कि यो यति एउटा इँटा भरियो अथवा चाहिँ यति मिटर बाटो किलोमिटर बाटो बन्यो अथवा यतिवटा फलानु पार्क बन्यो होइन, यतिवटा कम्प्युटर हामी किन्यौँ भनेर देखिँदैन क्या। यो मानवीय विकासको कुरा हो। यहाँ चाहिँ जस्तो हिजोसम्म कोही हाम्रो समुदायमा कोही दाजुभाइ अथवा दिदीबहिनीकै कुरा गरौँ न, दिदीबहिनी नै चाहिँ आफै आफ्नो छोरालाई चाहिँ आफ्नो बुहारीबाट, आफ्नो छोरा बुहारीबाट छोरा जन्मेन भनेर अर्को बुहारी ल्या भनेर चाहिँ भन्न प्रेसर गर्नुहुन्थ्यो आमाहरूले भने, महिलाहरूले भने। अबको दिनमा चाहिँ होइन, यो छोराछोरी जन्मिने भन्ने कुरा त होइन दुवैको योगदान हो।
दुवैजनाको हात।
यसमा महिलाको मात्र महिला कसैको पनि दोष होइन, कसैको पनि दोष होइन। अर्को श्रीमती ल्याउँदैमा अर्को छोरा चाहिँ हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, छोरा त्यस्तो हुँदैन भन्ने, छोरा हुँदैन भन्ने कुराहरू चाहिँ त बुझ्नु भएको छ नि त अहिले। र आमाहरूले चाहिँ बिहा गर्नु हुँदैन तैँले अर्को, त्यो छोरा जन्मिनु भए त यही श्रीमतीबाट पनि जन्मिन्छ भन्ने किसिमले हाम्रो समुदायमा त्यस्तो खाले हाम्रो एउटा जेनेरेसन पनि उत्पादन भएको छ नि त। यिनै कारणहरूले गर्दा हो।
तर म्याम, जस्तो शिक्षित वर्ग, शिक्षित हस्बेन्ड नै, शिक्षित परिवार नै भए पनि तर त्यसमा अझै पनि त्यति धेरै चेतनाको स्तर वृद्धि नभएको पनि पाइन्छ। धेरै समाजमा यो देख्न सकिन्छ नि। कस्तो लाग्छ यहाँलाई, यो चाहिँ साँचो हो या होइन जस्तो के लाग्छ यहाँलाई?
होइन, यस्तो हो, जस्तो अब मान्छे पढे लेखेको र नपढेको भन्ने कुरालाई चाहिँ यो लैङ्गिकता अथवा लैङ्गिक हिंसाले अथवा सामाजिक सचेतनाको कुरा र पढाइले चाहिँ फरक नपार्दो रहेछ भन्ने हामीले सुनेको भोगाइ छ क्या।
बुझाइ।
किन त भन्दाखेरि अब त्यसो भए त पढे लेखेको मान्छेले लैङ्गिक हिंसा गर्नु नै नपर्थ्यो होइन। अनि आएर हो थाहा त छ, अनि आएर एकदमै गाउँ समुदायको एकदमै भनौँ न हामीले पछाडि परेको वर्ग भन्नेले त सबैले हिंसा गर्नु पर्थ्यो, गर्दैन त भन्ने कुरा यो हाम्रो तारबार किताबले लाउने होइन कि हाम्रो चाहिँ तारबार छेकबार भन्ने कुरा दिमागमा हुनुपर्ने रहेछ र त्यो दिमागमा भएर पनि हाम्रो व्यवहारमा देखिनु पर्ने रहेछ।
तर चेतनाको स्तर त बढेको छ, थाहा त छ नि त, छन त।
सुतेको निदाएको मान्छेलाई चाहिँ उठाउन सकिन्छ होइन, तर ननिदाइकन निदाएको नाटक गर्नेहरूलाई चाहिँ उठाउन सकिँदो रहेछ क्या। सबभन्दा चुनौती यो, तर त्यसको लागि चाहिँ बाध्यकारी नियमहरू चाहिँ हुनपर्छ र त्यसको लागि चाहिँ के हुनपर्छ भन्दाखेरि जसलाई हिंसा भएको छ नि, अब विशेष गरी धेरै महिलाहरूलाई भने हामी महिलाहरूलाई नै मोस्ट फोकस गरेर शिक्षामा अगाडि ल्याउनु पर्यो होइन, सामाजिक सचेतनामा अगाडि ल्याउनु पर्यो। र यो कुरा चाहिँ ठिक हो, मलाई अन्याय भयो भने म चाहिँ बोल्नुपर्छ र म यो ठाउँमा गएपछि चाहिँ मैले बोलेँ भने चाहिँ मैले न्याय पाउँछु भन्ने किसिमको एकदम निश्चितता भयो भने महिलाले त्यो चाहिँ गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि हजुरले भनेको कुरा एकदम ठिक हो। त्यसै कारणले गर्दाखेरि अब जुन हामी अहिले यहाँ छौँ होइन, हजुरहरूले पनि आफ्नो ठाउँबाट त्यो यो अभियानमा ऐक्यबद्धता गरिराख्नु भएको छ। यो 16 दिन मात्र होइन, हामी सधैँ यही काममा छौँ होइन। अनि आएर वर्षै दिन हामी यही काममा छौँ। हाम्रो अझ हामी महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखामा कार्यरत भयो भने त हाम्रो काम नै यही हो होइन। त्यसै कारणले गर्दाखेरि नभएको होइन। अब यसलाई सम्बोधन गर्न चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब जादु त हुँदैन, तर कस्तो छ भने एउटा थाहा छ होला यो लैङ्गिक हिंसा अन्त्य गर्नलाई यस्तो बोलेर कार्यक्रमहरू भन्दा पनि हुन त हाम्रो देशमा चाहिँ 2063-64 सालदेखि लैङ्गिक उत्तरदायी बजेट भनेर एउटा जेन्डर रेस्पोन्सिभ बजेट भनेर हाम्रो देशमा पनि हामीले बजेटलाई त्यसरी हेर्ने गरेका छौँ, एनालाइसिस गर्ने गरेका छौँ होइन।
छुट्टै
तर आज पनि जसले यो बजेटहरूमा काम गर्नुहुन्छ नि, भनौँ न हामी नै अथवा सरकारवाला साथीहरू नै पनि यो लैङ्गिक उत्तरदायी बजेट भन्दा बित्तिकै महिलाहरूको लागि छुटाउने बजेट हो भनेर बुझ्ने चलन छ कि अहिले पनि त्यो बुझाइ छ। त्यसै कारणले गर्दा म जति पनि लैङ्गिकताको कुरा गर्दाखेरि होइन, यो परिवेशमा जहाँ जहाँ हामी यस्तो बसाइमा कुरा गर्छौँ, अफलाइन अनलाइन होइन, फर्मल इन्फर्मल, जहिले पनि के लाग्छ भने हामी चाहिँ लैङ्गिकता भनेको सामाजिक यो प्रकृतिले गरेको फरकपनलाई आधार लिएर होइन, हाम्रो समाजले गरेको विभेद, बहिष्करण होइन, अथवा यातना दुर्व्यवहार हो भनेर बुझेर यो साझा बुझाइ गरेर होइन, यो महिलाको लागि छुटाउने होइन कि यो लैङ्गिक परिवेशले, यो लैङ्गिक विभेदले ल्याएको अप्ठ्यारोहरूलाई चाहिँ सजिलो पार्नको लागि र यो समाज यो समुदायमा चाहिँ महिला र पुरुषको चाहिँ समान हैसियत स्थापित गर्नको लागि छुट्याइने बजेट हो भनेर चाहिँ त्यो बजेटलाई छ नि, त्यो बजेटभित्र पनि 5वटा इन्डिकेटरहरू छ। जस्तो महिलाको सहभागिताको कुरा आउँछ, हामी नाम मात्रको सहभागितामा छौँ अहिले धेरै जसो होइन, आउनु भएको थियो, हुनुहुन्छ नि यतिजना महिला, तर हामी त्यो सहभागिताभित्र पनि कस्तो सहभागी, मिनिङफुल सहभागिता हो त, उहाँहरूको कुराले के उहाँ निर्णयमा प्रभाव पार्यो, उहाँहरूलाई यो निर्णयहरू यो कुराहरू मन पर्यो, कति उहाँहरूको दैनिक जीवनमा उहाँहरूको अवस्था सुधार गर्न, उहाँहरूको स्थिति सुधार गर्न के त्यो सहभागिताले केही योगदान दियो, कस्तो थियो भन्ने कुराहरू हामी अझै चाहिँ जुन हामी सरकारवाला काम गर्छौँ त्योहरूले चाहिँ मसिनरी बुझेर लैङ्गिक उत्तरदायी बजेटलाई आत्मसात गरेर लैङ्गिक विश्लेषण गरेर काम गर्न थाल्यौँ भने अघि हजुरले उठाएको जस्तो कुराहरू थियो नि, त्यो चाहिँ नैतिक रूपले कम गर्नै पर्ने अथवा एक दिन कुनै दिन अन्त नै गर्नुपर्ने, गर्नै नहुने अवस्था चाहिँ आउँछ त्यो कुरा। त्यसै कारणले गर्दा लैङ्गिक विश्लेषण होइन, लैङ्गिक उत्तरदायी बजेट, अब जे पनि काम गर्दाखेरि लैङ्गिक खण्डीकृत तथ्याङ्क, त्यस्तो कुराहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। सधैँ कुरा गरेर यस्तै भनौँ न सर्फेसली काम गरेर चाहिँ त हजुर त्यति अन्त्य हुँदैन।
सकिँदैन, त्यो त निमिट्याउन पार्न सकिँदैन।
हामीलाई पनि आफैलाई प्रश्न हुन्छ के गर्यो त हामीले समयान्तरमा, हामीले के हासिल गर्यौँ भनेर हेर्दाखेरि फेरि अस्ति पनि त्यही काम गरेको थियौँ, 10 वर्षपछि त्यही के त भन्ने जस्तो आउँछ।
सेम काम हरेक वर्ष दोहोरिरहँदाखेरि त्यति
त्यसै कारणले गर्दाखेरि हामी यो सेक्टरमा काम गर्ने मान्छेले लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक विश्लेषण, लैङ्गिक खण्डीकृत तथ्याङ्क यस्ता टुल्सहरूलाई चाहिँ अपनाएर जानुपर्छ। यो कुरा गन्थनहरूले भन्दा पनि त्यसरी हामी चाहिँ अलिकति टेक्निकली अगाडि गयो भने चाहिँ हामी त्यस्तो अघि हाम्रो जुन चुनौतीहरू फेस गरेर आउँछौँ हामीले त्यो चाहिँ गर्नु पर्दैन हामीलाई जस्तो लाग्छ।
जस्तो एउटा ट्याग पनि लाग्ने गर्छ नि, जस्तो लैङ्गिक विषयमा कुराहरू गर्दाखेरि ओहो त्यो त मानव अधिकार कर्मी भयो या महिला अधिकार कर्मी भयो, यिनीहरूसँग बोल्नै सकिँदैन, गर्नै सकिँदैन भन्ने एउटा ट्याग पनि छ नि त, जस्तो लागिहाल्ने यो लैङ्गिक हिंसाका विरुद्धमा कुराहरू उठाउँदाखेरि आखिर सबैका लागि उठाइएका कुरा हो नि त होइन? यो ट्यागलाई चाहिँ कसरी हटाउन सकिन्छ होला जुन लाग्छ नि त्यो ट्याग?
हजुर, एकदम कस्तो भनौँ न एकदम छोयो टच कि जसले त्यही हामीले पनि काम म्याडम त महिला विकासको हो नि, तपाईँहरू त महिलाको काम गर्ने हो नि भन्नुहुन्छ क्या।
तर उहाँले त सर्फेसमा सबैको काम गरिराखेको हो नि त होइन?
हो हो। अनि आएर जस्तो अब यसमै म एउटा कुरा गर्दैछु है, जस्तो हामीले चाहिँ यही चुनौतीलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले चाहिँ एउटा यो लैङ्गिक हिंसा निवारणका लागि पुरुष सञ्जाल गठन कार्यविधि भनेर 2075 बनाएको छ कि भयो। तर त्यतिखेर सङ्घीयताको सुरुवात भयो। अनि पहिला त जिल्लामा महिला तथा बालबालिका कार्यालय थियो जस अन्तर्गत हामी कर्मचारी हौँ होइन। तर त्यो कुरालाई चाहिँ हामीले आफ्नो कार्यालय रहँदा कार्यान्वयन गर्ने समय, किनभने सङ्घीयता भयो, हामी स्थानीय तहमा चाहिँ हामी समायोजन भयौँ र अब हामी स्थानीय तहमा चाहिँ ल अब चाहिँ हामी स्थानीय तहमा यो लैङ्गिक हिंसा सम्बोधन, लैङ्गिक हिंसा विरुद्ध न्यूनीकरण गर्नलाई चाहिँ हामीलाई चुनौती छ। त्यसै कारणले त कार्ययोजना नेपाल सरकारले एउटा चाहिँ गठन कार्यान्वयन कार्यविधि ल्यायो, किनभने यो लैङ्गिक हिंसा विरुद्धको अभियानमा जबसम्म हामी चाहिँ पुरुषहरूको पनि सहयोग समर्थन होइन लिएर हिँड्दैनौँ र हाम्रो मानसिकतामा पनि अगाडि गइसकेका महिलाहरूलाई समर्थन र पछाडि परेका महिलाहरूलाई चाहिँ सहयोग गरिँदैन तबसम्म लैङ्गिक हिंसा अन्त्य हुँदैन। र अर्को कुरा चाहिँ जबसम्म महिलालाई माया मात्रै गर्यो र महिलालाई चाहिँ मर्यादा चाहिँ गरेन होइन, सधैँ उनीहरूलाई चाहिँ फुल जस्तै राख्ने कि हामी महिलाहरूलाई चाहिँ प्रोटेक्सन गर्ने होइन, यो बचाउने, घरबाट बाहिर नजाऊ, यो हुन्छ त्यो हुन्छ होइन कि महिलासँग भएको क्षमतालाई चाहिँ चिनेर उसलाई चाहिँ त्यो किसिमको इन्भाइरोमेन्ट बनाइदिने माहौल चाहिँ घरबाट हुँदैन, समुदायबाट हुँदैन, समाजबाट हुँदैन। त्यतिखेरसम्म चाहिँ हामीलाई यो कुराहरू चुनौती आउँछ। अनि त्यस्तो कुराहरू किन सुनिन्छ त भन्दाखेरि डराउने टाइपको के कस्तो भन्दाखेरि अलिकति मन नपर्ने हो, तर त्यो कुराहरू त बाहिर भन्नु मिलेन। तर चाहिँ त्यो कुरालाई चाहिँ तपाईँहरू महिला भन्दा बित्तिकै यो त म उनीहरूसँग बोल्नै सकिन्न, यो त सकिँदैन त्यो टाइपको हुने, तर व्यवहारमा चाहिँ त फेरि आफ्नै त्यो रस्साकसी, त्यो आफ्नै आफ्नै किसिमको अकड चाहिँ भइराख्ने भित्रभित्र त्यो टाइपको किन हो त भन्दाखेरि हामी परिवर्तन त भन्छौँ, तर परिवर्तन सँगसँगै हामी समायोजन हुन चाहिँ हामी चाहँदैनौँ, त्यो कुराले गर्दाखेरि जस्तो लाग्छ हामीलाई चाहिँ।
मनदेखि चाहेका छैनौँ कि। जस्तो अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ होइन, थोरै म थोरै मात्र कुरा गर्छु यहाँसँग।
हजुर हजुर।
हामीले एउटा त्यो ट्यागको कुरा गऱ्यौँ जुन गऱ्यौँ, अब त्यो घरबाटै पनि जस्तो महिलाबाट महिलै पनि हिंसामा परेका धेरै घटनाहरू छन्, यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ यहाँले चाहिँ छोटकरीमा भन्दाखेरि?
यो जहिले पनि हामी कुरा गर्दाखेरि जस्तो कहिलेकाहीँ हामी महिला पुरुषलाई सँगै राखेर संविकास तालिम मान्छेमध्ये
तर खासमा आफूले पीडा भोगिसकेपछि त आउने पिँढीलाई त यो नहोस् भन्ने चाहनुपर्ने हो नि त।
एकदम एकदम हो। तर त्यो महिलाले महिलालाई हिंसा गर्नुको पछाडि पनि हाम्रो सामाजिक विभेदका कारणहरू छन् कि किन त्यो महिलाले महिला हिंसा त्यो भनेर हामी छटक्कै उम्किन्छौँ क्या। कतिपय अवस्थामा चाहिँ महिलाले महिलालाई नै पनि त हिंसा गर्छ भने त्यसको रुट कज के हो त भन्दाखेरि त्यसको रुट कज फेरि हाम्रो समाजभित्र भएको त्यही सामाजिक विभेदको कारणले गर्दाखेरि नै महिलाले नै, किनभने यो हिंसा भन्ने कुरा कस्तो हुन्छ भने हुँदो रहेछ भने कम शक्ति भएकोले लाई बढी शक्ति भएकोले चाहिँ जहिले पनि हेप्छ कि होइन। त्यही भएर जो परिवारमा शक्तिशाली छ, जो चाहिँ कार्यालयमा शक्तिशाली छ, परिवारभित्र पनि जस्तो आमाले पनि आफ्नो बच्चाहरूलाई हिंसा गरेर, किनभने शक्ति त्यहाँ शक्ति भन्नाले शारीरिक शक्तिको कुरा होइन कि आर्थिक शक्ति, सामाजिक शक्ति, हैसियतको कुराहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ शक्ति, त्यही भएर चाहिँ समान शक्ति हरेक, जस्तो अब अहिले यो सामाजिक परिवर्तन भन्ने कुरा अहिलेको अहिले यो अन्त्य चाहिँ हुँदैन, तर अहिले नै हाम्रो परिवारमा बच्चा जुन अब नयाँ बच्चाहरू जन्मिन्छ उसमा चाहिँ छोरा होस् छोरी होस्, चाहे यौनिक अल्पसङ्ख्यक जोसुकै होस्, आफ्नो बच्चालाई चाहिँ हरेक कुरामा, शिक्षामा, स्वास्थ्यमा होइन, हरेक सेक्टरमा चाहिँ हामीले समान किसिमको योगदान लगानी गर्न सक्यौँ हुर्काइ बढाइमा भने पछिका दिनमा चाहिँ यो कुराहरू आउँदैन।
हुँदैन।
अहिले चाहिँ हामी जन्मे सिकेकै त्यही छौँ, छोरालाई हामी रुवाउनु हुन्न भनेर सिकाउनु पर्ने ठाउँमा छोरालाई चाहिँ हामी रुनुहुन्न भन्नुको म सिकाउँछौँ भनेपछि रुवाए त हुन्छ नि भने त्यो बच्चालाई थाहै छैन। अब दुःख पर्दा पनि त्यही भएर पुरुषहरू रुन पाउनु हुँदैन कि समाजले त्यो गरेको छ। बिहा गरेर गयो अनि आएर 10 किलोको भारी बोक्न सकेन त अहिले श्रीमतीलाई पाल्नुपर्छ, खुसी पार्नुपर्छ भनेर सबै कुरा बोझ बुगाइदियो। किन त भन्दा यो महिलालाई मात्र पछाडि पारेको छैन, यो लैङ्गिक पुरुषहरूलाई पनि पछाडि पारेको छ। हामीले पछिल्लो अगाडिको यो जनगणना हेऱ्यो भने औसत आयुकै कुरा गऱ्यो भने पुरुषहरूको आयु कम छ नि त। किन भन्दाखेरि यो सामाजिक यो लैङ्गिक विभेदको कारणले त होइन कतै भन्ने कुराहरू पनि त खोजीको विषय हो नि होइन। त्यसै कारणले गर्दाखेरि यो लैङ्गिक विभेद भनेको महिलालाई मात्र अप्ठ्यारो पार्ने कुरा होइन, सबैलाई चाहिँ अप्ठ्यारो पार्छ। त्यसै कारणले चाहिँ यो हाम्रो साझा बुझाइ गरेर होइन र व्यक्ति, परिवार, समुदाय हामी आफू न हिंसा गर्ने, न सहने, न चाहिँ हुन दिने, यो तिनवटा कुराहरू चाहिँ अपनाएर जान सक्यो भने चाहिँ साँच्चीकै हामीले चाहे जस्तो समाज चाहिँ हामी देख्न पाउँछौँ होला भोलि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँ यसरी काम गरिराख्नु भएको छ, अन्तिम प्रश्न गरेँ मैले यहाँलाई, यो महिला लैङ्गिक अल्पसङ्ख्यक लैङ्गिक हिंसा विरुद्धका त्यही क्षेत्रमा त्यही सेक्टरमा बसेर यहाँले काम गरिराख्नु भएको छ, आफ्नो कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
म त एकदमै सन्तुष्ट छु, किनभने म प्रशासन निजामती सेवाकै कुरा गर्ने हो भने म प्रशासन सेवामा छानिएको मान्छे होइन, अधिकृत पोस्टमै पास भएको मान्छे पनि हो म होइन। तर पनि मलाई यो त्योभन्दा अगाडि म सुब्बामा महिला विकासमै काम गर्थेँ, पछि अफिसर पास भएको म। मलाई चाहिँ यो सामाजिक सेवाले यो जागिर भन्दा पनि टेबल वर्क नभएर यो समुदायमा गएर महिलाका दुःख पीडासम्म अन्तरालमा गएर भिज्ने, बल्ल जीवनलाई मैले यो सेक्टरमा आएपछि जीवनलाई यहाँ आएर मैले देखेँ होइन। अनि आएर म परिपक्व पनि भएँ। मलाई वास्तवमा एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले।
मलाई आजको दिनसम्म, मलाई थाहा छैन भोलि के हुन्छ, तर मलाई आजको दिनसम्म एक पल पनि मलाई यस्तो फिल भएको छैन कि ओहो मैले चाहिँ यो सामाजिक यो महिला विकासको सेक्टरमा आएर सामुदायिक काम गर्ने सेक्टरमा आएर चाहिँ झ्याउ गरेर यस्तो यस्तो महिलाहरूसँग काम गर्नुपर्छ अथवा यस्तो यस्तो भनौँ न ज्येष्ठ नागरिकहरूसँग भनौँ जे जुन सेक्टरको ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति जो भए पनि अप्ठ्यारो परेकै मान्छेहरूलाई काम गर्नुपर्छ कस्तो भने त मलाई आजको दिनसम्म चाहिँ त्यो फिल रेग्रेट भएको छैन र म एकदमै खुसी छु। मलाई एकदमै म चाहिँ आत्मसन्तुष्टि छु होइन, म व्यक्तिगत रूपमा चाहिँ। र यही कारणले गर्दाखेरि चाहिँ म यो खुसी जुन मेरो यो आत्मसन्तुष्टि छ सकेसम्म म चाहिँ आफ्नो जसको वर्गको लागि काम गरिरहेको हुन्छु त्यो सेक्टरलाई चाहिँ सकेसम्म उहाँहरूलाई चाहिँ मलाई अरूले के गरोस् थाहा मतलब छैन, तर जसका लागि म काम गरिरहेको छु उसले चाहिँ साँच्चीकै खुसी होस्, उसले चाहिँ त्यो किसिमको चाहिँ तत्कालै जति सक्छ उसले चाहिँ त्यो कुराबाट चाहिँ बेनिफिट ल्याओस् भन्ने हिसाबले चाहिँ काम गर्न मन लाग्छ।
न्याय दिने काममा।
खुसी छु म।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो र महिलाका विषय तथा लैङ्गिक अल्पसङ्ख्यक लैङ्गिक हिंसाका विषयमा कुराकानी गर्नुभयो, आफ्ना विचार तथा उपमहानगरपालिकाले गरिरहेका कामहरूको विषयमा जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि व्यक्तिगत रूपमा र यो एनटिभी कोहलपुरलाई पनि धेरै धेरै धन्यवाद। यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानकै क्रममा होइन यस्तो बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आजका लागि टिटकको समय भने सकिएको छ। आज हामीसँग नेपालगञ्ज उपमहानगरपालिकाका महिला विकास अधिकृत मन्जु पाण्डेसँग कुराकानी गर्यौं र महिला भोलिदेखि लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि सुरु हुँदैछ, त्यसै विषयमा त्यसैको पेरिफेरीमा रहेर आज हामीले कुराकानी गर्यौं। यस पछाडि हामी जिल्ला अपडेटमा हुनेछौँ। दर्शकवृन्द, हामी जिल्ला अपडेटमा आएका छौँ र जिल्ला अपडेटमा हाम्रा विभिन्न जिल्लाका जिल्ला संवाददाताहरूसँग तथा त्यहाँका प्रमुख जिल्ला अधिकारीहरूसँग भइरहेका त्यहाँको वस्तुस्थिति र विषयवस्तुका आधारमा कुराकानी गर्ने गर्छौँ र आज हामी दाङसँग जोडिनेछौँ। हाम्रा दाङ जिल्ला संवाददाता दशरथ घिमिरेसँग जोडिनेछौँ। दाङमा पछिल्लो समय स्वास्थ्य संस्था विस्तारका विषयलाई प्रमुख प्राथमिकतामा राखेर कामहरू भइरहेको विषयको बारेमा के कस्तो प्रगतिहरू भइराखेको छ, के छ अवस्था भन्ने विषयमा कुराकानी गर्नेछौँ। दशरथजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर दुर्गाजी।
पछिल्लो समय दाङमा चाहिँ स्वास्थ्य संस्था विस्तारलाई अझ बढी प्राथमिकतामा राखेर कामहरू भइराखेका छन् भनिएको छ, के छ अवस्था, त्यसको बारेमा जानकारी गराइदिनुहोस्।
निश्चय पनि दाङ जिल्लामा चाहिँ आधारभूत स्वास्थ्यमा नागरिकहरूको पहुँच बढाउनका लागि स्थानीय सरकारहरूले लगानी गरेको पाइएको छ। विगत यो 4 वर्ष अगाडि जुन स्थानीय तहमा जनप्रतिनिधिहरू नआउँदासम्म स्वास्थ्य संस्थाहरूको चाहिँ सङ्ख्या एकदम कम थियो जिल्लामा। अहिले हरेक पालिकाहरू दाङमा 10वटा स्थानीय तह छन्। यी 10वटा स्थानीय तहले वडा स्तरमा चाहिँ स्वास्थ्य संस्थाहरू पुर्याएका छन्। नगर स्वास्थ्य केन्द्र होला अनि आधारभूत स्वास्थ्य इकाइको नाममा चाहिँ गाउँ तहसम्म यो आधारभूत स्वास्थ्य जो नागरिकले पाउनुपर्ने चाहिँ सेवा हो त्यसलाई गाउँ तहसम्म पुर्याएको हामीले पाएका छौँ। जस्तो लमही नगरपालिकाको कुरा गर्ने हो भने यो 9वटै वडामा चाहिँ स्वास्थ्य संस्था चाहिँ त्यहाँ पुगेको छ। अब खास गरी के हो भन्दा संस्था त पुग्यो, अब यसलाई चाहिँ यसको उपचार पद्धतिलाई अझ व्यवस्थित गर्न जरुरी छ। स्थानीय सरकारले जुन स्वास्थ्य संस्थाहरू स्थापना गरेका छन् त्यहाँ उपचार पाउने प्रशस्त औषधिहरू चाहिँ त्यहाँ व्यवस्था गर्ने, दक्ष स्वास्थ्य कर्मीहरू राख्ने, यसलाई पनि प्राथमिकतामा राखेर अगाडि बढ्न जरुरी छ। अहिले संस्थाहरू खुलेका छन्, उपचार सेवा पुरा भएको छ, तर यतिले मात्रै पुग्दैन। नागरिकहरूको आवाज कस्तो छ भन्दाखेरि अब यहाँ विशेषज्ञ सेवा पनि सुरु हुनु पर्यो। जस्तो दाङमा चाहिँ ठुला अस्पतालहरू छन्, तर यहाँ चाहिँ भर्ना गरेर अपरेसन हुने, ठुला खालको अपरेसन हुने त्यस्ता सेवा सुविधाहरू अझै हुन सकेका छैन। बाँके त्यसपछि बुटोल जानुपर्ने बाध्यता छ। त्यति मात्रै भएन भने काठमाडौँसम्म चाहिँ बिरामी जानुपर्ने अवस्था छ। तल्लो तहको चाहिँ उपचार पद्धति चाहिँ व्यवस्थित हुँदैछ र अब माथिल्लो तहको विशेषज्ञ उपचारलाई पनि ध्यान दिनुपर्ने त्यो लेभलको चाहिँ कुराहरू भइराखेको छ। हजुर,
जस्तो वडा स्तर, पालिका स्तरीय जुन अस्पतालहरू, आधारभूत स्वास्थ्य चौकीहरू स्थापना भइरहेका छन् र माथिल्लो लेभलका अझै विशेषज्ञ सेवा पुग्न सकेको छैन यहाँले भनिरहँदाखेरि त्यहाँको स्थानीय सरकारले चाहिँ ती कार्यहरूमा चाहिँ कतिको पहल गरिराखेको छ, कतिको कामहरू बढाइराखेको छ, के छ त्यसको अवस्था?
यो चाहिँ स्थानीय सरकार जनप्रतिनिधि नआउँदाखेरि चाहिँ स्वास्थ्य संस्थाहरू वडा तहमा थिएनन्, जस्तो प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालको रूपमा चाहिँ विकास गर्ने गरी अहिले काम भइराखेको छ। स्वास्थ्य चौकीहरूको पनि स्तर वृद्धि गर्ने कुराहरू चाहिँ अगाडि बढेको छ र गाउँ तहसम्म वडा जुन मान्छेहरूको घनत्व जहाँ छ त्यहाँ चाहिँ स्वास्थ्य स्थापना गर्ने, जस्तो नगर स्वास्थ्य केन्द्र भनेर नगरपालिकाले तपाईँको चाहिँ विकट शीतलापुर भन्ने, बसन्तपुर भन्ने एकदम विकट गाउँ हुन् जहाँ चाहिँ त्यहाँका मान्छे औषधि किन्नका लागि घन्टौँ पैदल हिँडेर हाइवे अथवा लमैसम्म आउनुपर्ने बाध्यता। अर्को अमिलिया बाँकेसँग जोडिएको जुन अमिलिया क्षेत्र छ त्यहाँका नागरिकहरू पनि लमै आउनुपर्ने बाध्यता थियो। तर अहिले आफ्नै गाउँठाउँमा उहाँहरूले चाहिँ स्वास्थ्य संस्था, आफूलाई के रोग लाग्यो अथवा कस्तो अप्ठ्यारो भयो, सिटामोल किन्न जान पर्ला, जीवनजल किन्न जान पर्ला, चाहिँ मेडिकलमा धाउनु पर्ने अवस्था थियो। तर अहिले त्यसको अवस्थाको चाहिँ अन्त्य भएको छ। आधारभूत सेवामा नागरिकहरूको पहुँच चाहिँ हामीले बढेको पाएका छौँ र स्थानीय सरकारले त्यसमा आफै स्वास्थ्य कर्मीहरू दरबन्दी सिर्जना गरेर राख्नु भएको छ। अनमीहरू, अयवहरू चाहिँ अहिले पालिका तहमै अथवा वडा तहमै त्यहाँहरूको चाहिँ दरबन्दी सिर्जना गरेर उहाँहरूलाई नियुक्ति गरेर उपचार गर्ने, रेगुलर त्यो चाहिँ अफिसहरू सञ्चालन गर्ने, स्वास्थ्य संस्थाहरू सञ्चालन गर्ने, परामर्श दिने, औषधि उपचारहरू वितरण गर्ने, त्यस्तो खालको कुराहरू चाहिँ भएको छ। त्यहाँबाट पाउने सेवा सुविधा भने निःशुल्क हो, त्यहाँ पैसा तिर्नु पर्दैन। नागरिकहरू चाहिँ त्यहाँ जानुभयो भने उहाँहरूको चाहिँ परामर्श पनि हुन्छ र औषधि उपचार पनि हुन्छ। त्यो लेभलको चाहिँ कुराहरू अगाडि बढेको एकदम यो चाहिँ सकारात्मक र सुधारोन्मुख कुरा हो। र अझै यसको चाहिँ सेवा विस्तार गर्दै औषधिहरू जस्तो अहिले 35 प्रकारको औषधि निःशुल्क पाउनुहुन्छ भने त्यहाँ अब निःशुल्क पाउने औषधिको सङ्ख्या चाहिँ बढाउँदै लैजानु पर्ने हुन्छ। त्यो गर्यो भने अझ चाहिँ राम्रो हुन्छ भन्ने हो।
जस्तै स्वास्थ्य चौकीहरू खुलिरहँदाखेरि अझै पनि दक्ष जनशक्तिको चाहिँ अभावै रहेको अवस्था छ पनि भनिएको छ। त्यहाँको अवस्था चाहिँ के छ? जुन जुन मात्रामा यी आधारभूत स्वास्थ्य चौकीहरू, आधारभूत स्वास्थ्य संस्थाहरू खुलिरहँदाखेरि दक्ष जनशक्ति चाहिँ पुगेको अवस्था छ या के छ त्यहाँको अवस्था?
अहिले चाहिँ यी स्वास्थ्य संस्थाहरूमा अहिले अनमीहरू, अयवहरूको नियुक्ति गरिएको छ। त्यो चाहिँ करार सेवामा स्थानीय सरकारहरूले लगाउनु भएको छ। अर्को कुरा चाहिँ पालिका तहमा रहेका स्वास्थ्य चौकीहरूमा डाक्टरहरू राखेको हामीले पाएका छौँ। जस्तो राप्ती गाउँपालिकाले दुई ठाउँबाट तपाईँको चाहिँ अस्पताल सरहको सेवा सुविधा त्यहाँ चाहिँ प्रदान गरेको छ। एमबिबिएस डाक्टर चाहिँ पालिकाकै आफ्नै स्रोतबाट नियुक्ति गरिएको छ। जस्तो गढवा गाउँपालिकामा पनि तपाईँको एमबिबिएस डाक्टरलाई त्यहाँ नियुक्ति गरेर उपचार सेवा पुर्याइएको छ। सबैको ध्यान चाहिँ सुरुमा चाहिँ स्वास्थ्यलाई चाहिँ सर्वसुलभ बनाउने, सबैको पहुँच बढाउने खालको चाहिँ कुराहरू गरेको यो चाहिँ राम्रो खालको सुरुवात भएको छ। यसलाई अब दिगोपना दिने, निरन्तरता दिने, थप्दै जाने होइन। जस्तो अहिले फिजिसियन डाक्टरहरू भयो, त्यस्ता खालका डाक्टरहरूको, विशेषज्ञ डाक्टरहरूको चाहिँ आवश्यकता पर्ने भइरहेको छ। गाउँ तहसम्म पनि तपाईँको भिडियो एक्सरे सेवाहरू होइन, नागरिकले चाहिँ आफ्नै ठाउँमा सेवा पाउनुपर्ने भयो भने, पायो भने चाहिँ राम्रो हुन्छ। अब तपाईँको चाहिँ गढवाको मान्छे लमै आउने, लमैमा उपचार गर्ने, यहाँ पैसा सक्ने फेरि घोराइ जाने, त्यहाँ पैसा सक्ने फेरि भुटोल जाने, भाके जाने, त्यो गर्दाखेरि मान्छे चाहिँ रितिन्छ। तर चाहिँ आफ्नै ठाउँमा निःशुल्क खालको चाहिँ उपचार सेवा भयो भने नागरिकहरूको विश्वास पनि बढ्छ, सरकारी यो जुन उपचार गर्ने पद्धति छ यसमा विश्वास बढ्छ। यसमा चाहिँ अझै पनि स्थानीय सरकारले ध्यान दिन जरुरी छ भन्छौँ हामी।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी दाङ संवाददाता हाम्रा दशरथ घिमिरेसँग जोडिएका थियौँ र उहाँले त्यहाँ पछिल्लो समय नगर वडा स्तरमा स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी व्यवस्थापन भइराखेको, स्वास्थ्य चौकीहरू स्थापना भइराखेको र आवश्यक जनशक्ति करारमा भए पनि राखेर औषधि उपचारलाई चाहिँ सर्वसुलभ बनाइएको विषयमा कुराकानी गरेका थियौँ। र यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। कार्यक्रम यति बेलासम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।